दर्शकबेन नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। दर्शकबेन, आजको खास संवादमा विगत केही समयदेखि संसद अवरुद्ध छ। विशेष गरी भिजिट भिजा प्रकरणमा गृहमन्त्री तानिए पछाडि अहिले प्रतिपक्षले लगातार रूपमा संसद अवरुद्ध गरिरहेको छ र भनिरहेको छ गृहमन्त्रीको राजीनामा पनि चाहिन्छ र छानबिन समिति पनि बनाउनुपर्छ, यथास्थितिमा हामी संसद चल्न दिँदैनौँ भनेर भनिरहेको छ। तर यसका अलावा पनि प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र र रास्वपा लगायतका नेताहरूको बटम लाइन भनेको ओलीलाई सरकार र सत्ताबाट कसरी गलत्याउने भन्ने त्यो भित्रको अर्को प्रपञ्च पनि देखिन्छ। त्यसैको नेगोसिएसन लगातार रूपमा हिजो प्रचण्डले बुढा नीलकण्ठमै गएर शेरबहादुर देउवासँग भेटवार्ता गरेका छन् र देउवासँगको घनीभूत छलफलमा नयाँ सरकार बन्ने पनि ती खालका बाछिटाहरू पनि राजनीतिक सतहमा देखिन थालेका छन्। अब यसको बिचमा के हुन्छ? अब सरकार ढल्न लागेको हो ओली नेतृत्वको सरकार। ओली नेतृत्वको सरकारले पछिल्लो समय भ्रष्टाचारका विरुद्धका फाइलहरू खोल्न थालिसके पछाडि माधव कुमार नेपालदेखि मोहनबहादुर बस्नेत हुँदै विभिन्न प्रकरणका काण्डहरू अगाडि ल्याउन थालेपछि यो सरकारको अब खुट्टो चाहिँ लडखडाउन थाल्यो भन्ने राजनीतिक वृत्तमा बहस भइरहेको बेला यसका आन्तरिक पाटा र पक्षहरू के हुन सक्छन् भन्ने विषयमा आज हामीले संवाद गर्नेछौँ। र राजावादी मोमेन्टको कुरा गर्नुपर्दा दुर्गा प्रसाई अब हिरासतबाट बाहिर निस्किन्छन् या पूर्वपक्षको लागि जेल चलान हुन्छन्। अब राजावादीहरूको एउटै आशा र विश्वास भनेको दुर्गा प्रसाई र दुर्गा प्रसाई मात्रै भए मात्रै आन्दोलन हुन सक्छ। राजेन्द्र लिङ्गदेनले पनि खुट्टा टेकेनन्, कमल थापाले पनि टेकेनन्, केशरबहादुर विष्टले पनि टेकेनन् भन्ने यो परिप्रेक्ष्यमा र नवराज सुवेदीमाथि त विभिन्न प्रश्नहरू उब्जिरहेको विषयमा अब दुर्गा प्रसाईको भाग्य र भविष्य के हुँदैछ, दुर्गा प्रसाई के बाहिर निस्केलान्, उनका कानुनी विषयहरू के छन्, उनीमाथि भएका 6-7 वटा मुद्दाहरू के हुन्छन् भन्ने विषयमा पनि हामीले संवाद गर्नेछौँ। यति बेला थुन्सेको बहस दुर्गा प्रसाईको चलिरहेको छ। यिनै पेरिफेरीमा रहेर गर्मा गर्मी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक एवं अधिवक्ता कञ्चन कृष्ण नेउपाने। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर धन्यवाद, नमस्कार।
अब यो सरकार ढल्न लाग्यो, सरकारको त अब आयु अब केही दिन मात्रै बाँकी छ भनेर मान्छेहरू राजनीतिक वृत्तमा यस्ता हो हल्लाका बजार हल्लाहरू पिट्न थालेका छन्। यो हल्ला कतिको सच्चाइ छ के साँच्चीकै अब प्रचण्डले खेलो फड्को देखाउन थालेका हुन् त, 32 सिटको जादु देखाउन थालेका हुन् त भनेर मान्छेहरूले अहिले चाहिँ आकलन गर्न थालेका छन्, प्रश्न गर्न थालेका छन्। के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, मेरो त सुरु दिनदेखि यो सरकार जसरी एउटा संसदीय समितिको माग काङ्ग्रेसले राखेपछि परिवर्तित भएर आयो, अहिले परिस्थिति त्यस्तै बनाउन खोजेका छन् माओवादी अध्यक्ष प्रचण्ड र रास्वपाले। तर मेरो सुरुदेखि भनाइ के छ भन्दा जबसम्म यहाँ यो सरकारमा काङ्ग्रेस र एमालेमा पनि विशेष गरी शेरबहादुर देउवा र केपी ओलीको मुख मिल्छ त्यो बेलासम्म सरकार ढल्दैन। अहिले पनि तपाईँलाई मलाई के लाग्छ भन्दा बरु गृहमन्त्रीलाई राजीनामा दिन लगाएर पनि उनीहरू छुट्टिन्छन् भन्ने चाहिँ म देख्दिनँ अहिले तत्कालै, होइन। अब हो तपाईँले भने जस्तो प्रचण्डले चाहिँ सुरुदेखि नै यो केपी ओलीको सरकार ढाल्न खोजिराख्नु भएको छ, उहाँलाई असह्य पीडा छ। र अर्को कुरा के छ भन्दा केपी ओलीले अहिले पालि प्रचण्डलाई धोका पनि दिया हो, होइन, थाहा पत्तो नदिकन गएर सरकार गरेपछि। अनि हेर्नुहोस् अर्को के छ भन्दा माओवादीलाई एउटा डर के छ भन्दा अब 84मा पनि यी दुईवटा अब चुनाव हुने भयो भने पनि यी दुईवटा उठेर उ गर्छन्। अर्को अब चुनावै नहुने स्थिति भयो भने पनि प्रचण्डले सत्ता नपाउँदाको छटपट्टि जसरी भोगिराखेको छ, अनि रास्वपालाई अहिले चाहिँ आफ्नो सभापति रवि लामिछानेमाथि जसरी प्रतिशोध भएको छ त्यसको चाहिँ सट्टा अहिले संसद अवरुद्ध गर्ने उसलाई अच्छा मौका मिलेको छ, होइन। र हेर्नुहोस्
बदला लिने अच्छा मौका रास्वपाले पाएको छ त्यो ठाउँ।
बदला लिने अच्छा मौका छ, किनभने नजिरै छ रवि लामिछानेलाई चाहिँ अहिलेकै गृहमन्त्रीले गृहमन्त्री बस्न मिल्दैन भनेर त्यहाँ नैतिकताको प्रश्न उठाएको, होइन, त्यो सहकारी ठगी प्रकरणमा।
भनेको रमेश लेखकलाई घुँडा टेकाउने यही हो मौका भनेर रास्वपाले लिएको छ।
रास्वपा र अहिले प्रचण्डले पनि यो सरकार ढलाउनेको रूपमा लिनुभएको छ माओवादीको अध्यक्षले, होइन। अब रास्वपा राप्रपा लगायतले चाहिँ अहिलेको गृहमन्त्रीले जसरी यिनीहरूलाई चाहिँ अब कानुनी रूपमा, होइन, गृह प्रशासनबाट चाहिँ एउटा मुद्दा लाँदा पनि लामो समय अनुसन्धान गरेर थुन्ने होइन, अनि राप्रपालाई चाहिँ जसरी राजावादीको नाममा प्रहार गर्ने होइन, त्यसको पनि अपजस चाहिँ उनीहरूले अहिले यो एउटा अच्छा मसला चाहिँ पाएका छन् रमेश लेखकमा।
भनेपछि कतिको सम्भावना देख्नुहुन्छ जसरी नेगोसिएसन अगाडि बढिरहेको छ, शेरबहादुर देउवा र प्रचण्डको बिचमा जसरी बुढा नीलकण्ठमा वार्ता भयो, यस अगाडि त बोल्न समेत नचाहने हो शेरबहादुर देउवा होइन, जोसँग सरकार बनाएको छ, जोसँग लभ परेको छ उसैसँग टाँसिने उनको प्रवृत्ति हो। तर यो पटक जुन खालको चाहिँ रुझान चाहिँ, जुन खालको चाहिँ अब इच्छा प्रचण्डसँगै भेटेर कुराकानी गर्ने इच्छा देखाए र अहिले दोस्रो दर्जाका नेताहरू तपाईँ भन्नुहुन्छ भने माओवादीका वर्षमान पुनदेखि जनार्दन शर्मा हुँदै काङ्ग्रेसको पूर्णबहादुर खड्कासम्म अहिले ठुलो एउटा नेगोसिएसन, ठुलो वार्ता चाहिँ चलिरहेको छ। यसले के सङ्केत गर्छ ल भन्नुहोस् त?
अनि एउटा के छ भन्दा हेर्नुहोस्, जब केपी ओलीले शेरबहादुरलाई देउवालाई अथवा काङ्ग्रेसलाई धोका दिने अवस्था बुझ्यो भने त सरकार परिवर्तन भइहाल्छ होइन। अब अहिले के छ भन्दा केपी ओली आफै अब सत्तामा प्रधानमन्त्री भएर बस्न पाइराख्नु भएको छ, उहाँले लास्ट लास्टमा धोका दिनुहुन्छ कि भने त्यो काङ्ग्रेसी जनलाई थाहा छ, हामीलाई पनि त्यो लाग्छ कता कता फेरि कम्युनिस्ट एकता भनेर होइन प्रचण्ड। तर अब शेरबहादुर देउवा चाहिँ आफै त्यो धोका दिनेमा जाने उहाँको प्रवृत्ति छैन, त्यति भास्ट उहाँ सोचेर हिँड्नु पनि हुन्न होइन। त्यस कारण चाहिँ अब अहिले पनि के छ भन्दा जस्तो यो गभर्नर प्रकरणमा दुईजनाको मनमुटाव भयो, अब त्यो अवस्थामा यो मनमुटाव चाहिँ नछिन्या भए बरु सरकार परिवर्तन हुन सक्थ्यो, शेरबहादुर देउवा बिच्किने ठाउँ थियो होइन, त्यो हामीले पनि भन्यौँ। तर अब पछि जसरी अब काङ्ग्रेसकै मान्छे अब कोटाबाट विश्व पौडेललाई गभर्नर दिइसकेपछि उहाँहरूबिच मुख मिल्या छ, परराष्ट्र मन्त्री आरजु राणा देउवा हुनुहुन्छ, त्यस कारण शेरबहादुर देउवा पनि अहिले यो सरकार परिवर्तन गर्नेमा हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। तथापि अब राजनीति हो, हरेक सम्भावनाका खेल हुनसक्छ, तत्कालै परिवर्तन हुने चाहिँ म चाहिँ अहिले देखिराखेको छैन। बरु रमेश लेखकले बरु राजीनामा दिएर यो संसद खुलाउनु पर्ने परिस्थिति बन्छ। मैले योभन्दा अगाडि पनि भनेको थिएँ, नैतिक आधारमा उहाँ एक हप्तासम्म टिक्न सक्ने हो होइन। कानुनी रूपमा उहाँलाई अहिले तत्कालै केही नगरे पनि अहिले उहाँलाई चाहिँ प्रचण्डले जसरी संसद नखोलाएर, रास्वपाले जसरी संसद नखोलाएर प्रतिशोध साध्न खोजेको छ, केपी ओली र शेरबहादुर देउवाले बचाउ गरिराखेको अवस्था छ। रमेश लेखक त अहिले बिचमा रहेको, उहाँ आफै भए त राजीनामा दिएर हिँड्न पनि पर्थ्यो।
तर अहिले गठबन्धनबीच खटपट परेको छ। अहिले एमालेका नेताहरू चिया पसलदेखि खाजा खान जाँदाखेरि संसदको क्यान्टिनसम्म जाँदाखेरिमा पनि एक्लै जाने भएका छन् होइन, मनमा तुस पालेर बसेका छन्, एकअर्काप्रति अविश्वासको भावना सिर्जना भएको छ।
त्यो त छ
यसले गर्दा भन्न सकिँदैन,
होइन। यस्तो अब राजनीतिमा
किनभने खैर एउटा नजिर के छ भने नेपालको राजनीतिक कन्टेस्टमा योभन्दा अघिल्लो शेरबहादुर देउवा र ओलीको बिचमा जुन आधारात्मक सरकार बन्यो, यसको कन्टेस्ट भनेको पनि अन्ततः भुटानी शरणार्थी काण्ड, जुन काण्ड बुढा नीलकण्ठसम्म पनि प्रवेश गर्न थाल्यो, जुन काण्ड बालकोटसम्म पनि प्रवेश गर्न थाल्यो, सत्तामै भएका शक्तिहरूलाई हान्न थालिसके पछाडि यो सरकार बनेको भन्ने त जगजाहेर छ होइन। त्यसलाई तपाईँ मैले भन्नु पर्दैन, तपाईँले भन्नु पनि पर्दैन। र अहिले पनि स्थिति त्यस्तै देखिन्छ। एक अर्का बच्नका लागि अनेकन तिकडम हुन सक्छन्, यहाँ रातारात सरकार नयाँ बन्न पनि सक्छन्, रातारात फ्याँकिन पनि सक्छन्। यसरी लिन सकिन्न र भने अधिवक्ताज्यू,
होइन, तपाईँले भने यसरी लिन त सकिन्छ, किनभने अहिले पनि काङ्ग्रेसका मान्छेहरूलाई भ्रष्टाचारका मुद्दामा कारवाही अगाडि बढाइरहेका छ।
चार्ज हान्ने कुरा त प्रधानमन्त्रीले त अहिले कङ्ग्रेसलाई त जोडतोडसँग हानिरहनु भएको छ नि त।
अर्को हेर्नुहोस्, माधव नेपाललाई नि शेरबहादुर देउवाको त्यो भ्रष्टाचारको मुद्दा अगाडि बढाउने इन्ट्रेस्ट होइन, यहाँ पनि केपी ओलीको कारण बढाएको छ।
हो,
त्यसमा पनि के भने माधव नेपाल र शेरबहादुर देउवाको पनि पहिला राम्रो सम्बन्ध, अहिलेसम्म सम्बन्ध राम्रै छ, राम्रो छ।
अहिले पनि राम्रो छ। माधवजीलाई कहाँ हाने यार तपाईँले भनेर शेरबहादुरले अहिले पनि सम्भवतः भनिरहनु भएको होला।
अब यो के छ भन्दा भ्रष्टाचारको कुरा भएर बोल्न मिलेन, बाहिर बोल्न मिलेन काङ्ग्रेसका सभापतिले होइन, नत्र उहाँहरूबिच अलिकति त्यो मनमुटावको स्थिति त सिर्जना हुनसक्छ यो कुराले।
अह अह
र अब मुख्य कुरा चाहिँ के छ भन्दा रमेश लेखकलाई चाहिँ अब बचाउनको लागि जसरी शेरबहादुर देउवा र केपी ओली लाग्नु भएको छ, उहाँहरूको मुख मिले अवस्था छ। त्यस कारण अब दुईवटा नेताहरू मिलेसम्म त सरकार ढल्दैन, मैले त्यो आधार लिइराखेको छु।
अह
तपाईँले भने जस्तो विगतको नजिर हेर्ने हो भने हेर्नुहोस्, काङ्ग्रेसले लामो समय संसद अवरोध गरेपछि होइन तपाईँको अर्को सरकार बन्नुपर्ने परिस्थिति बन्यो, त्यो बेला पनि काङ्ग्रेस चाहिँ विपक्षीमा बसिराखेको थियो, सरकार ढाल्छु भनेको थियो, तर प्रचण्ड र केपी ओलीलाई छुट्याउन सकेका थिएन। जब संसद खुलेन त्यहाँ त एउटा गिभ एन्ड टेक अथवा संसद खोल्नुपर्ने स्थिति बन्यो, त्यसले गर्दा सरकार परिवर्तन भयो।
बन्यो
स्थिति त अहिले पनि ठ्याक्कै त्यही छ, तर फरक के छ भन्दा अहिले चाहिँ दुईटा दलका नेतृत्वबीच विवाद छैन। बाहिर अरू सेकेन्ड क्लास नेताहरूलाई रुचि हुने र नहुनेले यो सरकार ढल्ने र नढल्ने त्यो विषयवस्तु निर्धारण गर्दैन।
भनेको यथास्थितिमा तपाईँले सरकार ढल्ने सम्भावना देख्नु भएको छैन।
होइन, मैले त चाहिँ देखाएको छैन। शेरबहादुर देउवा र चाहिँ केपी ओली बिच जब दरार उत्पन्न हुँदैन, होइन
दरार त उत्पन्न भइसक्यो यहाँ।
होइन हेर्नुहोस् अब यो
तपाईँलाई म यसको जस्तो के दिन सकिन्छ भने अख्तियार आज पनि भनिन्छ पूर्णतया प्रधानमन्त्रीको मातहतमा निर्देशनमा चल्छ, संवैधानिक भरै संवैधानिक निकाय भए पनि, किनकि प्रेम कुमार राई भनेका अख्तियारका प्रमुख आयुक्त चाहिँ ओलीका विश्वासपात्र हुन् भनेर भनिन्छ।
त्यो
उनले गृहमन्त्रीमाथि चाहिँ जुन डन्डा अहिले चलाए भरै त्यसमा सत्यता होला र त्यति मात्रै नभएर मोहनबहादुर बस्नेत जो शेरबहादुरका विश्वासपात्र हुन्, पारिवारिक साइनो पनि जोडिएका मान्छे, उनीमाथि पनि डन्डा चलाइसके पछाडि अब ओलीले कुन दिन मलाई पनि डन्डा चलाउन सक्छ है भन्ने सन्तास यति बेला देउवालाई छ। त्यो कारणले गर्दा सरकार त ढल्छ ढल्छ भन्ने चाहिँ मान्छे।
होइन, तपाईँले भने जस्तो अब हेर्नुहोस् केपी ओली एउटा राजनीतिमा चतुर र माहिर खेलाडी, उहाँ चाहिँ पोजिटिभ भन्दा नेगेटिभ माइन्डका कामहरू धेरै गर्नुहुन्छ। उहाँले जे पनि अब आफ्नो सत्ता टिकाउनलाई गर्नुहुन्छ भन्ने कुरा चाहिँ पछिल्लो समय त्यो देखिया छ होइन। चाहे फेरि झगडा गरिसकेका कम्युनिस्टसँग मिलेर होस् होइन, चाहे फेरि अब काङ्ग्रेससँग अस्ति जसरी सरकार बनेर लामो जाने भने पनि अहिले विवादका पाटाहरू धेरै आएका छन्। यो गभर्नरदेखि पनि यो कुरा देखियो, खेलोफड्को देखियो।
खेलोफड्को देखियो।
तथापि मलाई चाहिँ अहिले पनि कता कता लागिरहेका चाहिँ अझ पनि शेरबहादुर देउवाले र केपी ओलीले चाहिँ त्यो एउटा विवाद निकालेर उ गर्नुपर्ने कुरा किन देखाएको छैन भने दुईजनै अहिले रमेश लेखकको बचाउमा लागेका छन्। रमेश लेखकलाई अख्तियारबाट मुद्दा चल्या पनि छैन, त्यो चल्ने स्थिति पनि छ छैन, त्यो अनुसन्धानको कुरा भयो, यहाँ एउटा नैतिक प्रश्न उठेको छ होइन। अब मोहनबहादुर बस्नेतको हकमा अब शेरबहादुर देउवाले बचाउमा लाग्नु भएन होइन, अथवा चाहिँ केपी ओलीले त्यो कसरी अगाडि बढाउन पहल गर्नुभयो नि, यो राजनीतिक कुरा भयो। अब कानुनी हिसाबमा हेर्नुहोस् अख्तियारमा उहाँहरूभित्र मुद्दा परेपछि छानबिन गर्छ, तर तपाईँले भने जस्तो प्रेम कुमार राई चाहिँ होइन हाम्रो केपी ओली प्रधानमन्त्रीज्यूले पहिला नियुक्त गरे, त्यो छ त्यो हामीलाई पनि छ, त्यो हामीलाई पनि छ।
जनमानसले राजनीतिक वृत्तले त त्यो आरोप लगाउँछ नि, मैले लगाएको आरोप होइन है।
अहिले हेर्छु माधव कुमार नेपालको केसमा अख्तियारले मुद्दा चलायो होइन, अब अख्तियारले त्यसलाई भ्रष्टाचार छ भने छानबिन गर्नु पाउने एथेन्टिक बडी हो, आधिकारिक निकाय हो, तर कस्तो बेला मुद्दा चलाइराखेको छ, योभन्दा अगाडि किन चलाएन भन्ने अहम प्रश्न त्यहाँ उठ्छ। त्यस कारण त्यो केपी ओली प्रधानमन्त्रीको केही प्रभाव चाहिँ राजनीतिक हिसाबमा छ भन्ने कुरा त हामीले पनि मान्छौँ। अब कानुनी रूपमा त्यो कुरा भन्न मिलेन, अख्तियार स्वतन्त्र निकाय छ, यसले भ्रष्टाचारका हरेक मुद्दामा छानबिन गरोस्, अरू पनि गरोस्, हामी त्यो माग राख्छौँ होइन। त्यसकारण अब तपाईँले भने जस्तो केपी ओली र शेरबहादुर देउवाको बिचमा अब दरार सिर्जना गर्नु त हेर्नुहोस् प्रचण्डहरूले पनि खोजिराखेका छन्, काङ्ग्रेसको शेखर कोइरालाहरूले पनि त्यो दरार खोजिराखेका छन्।
शेखर कोइरालाले त भनिसक्नुभयो हामीले चुनाव जोसँग मिलेर लडेका थियौँ सरकार त त्यसैसँग बनाउनुपर्छ।
अब तर के अब कुरा के छ भने त्यहाँ
शेखर कोइरालाले भनिसक्नु, गगन थापाको पनि उस्तै लाइन छ, अहिले सरकारप्रति असन्तुष्टि छ, ठुलो असन्तुष्टि छ।
अब कुरा के छ भने उहाँहरूको सुरुदेखि असन्तुष्टि भए पनि उहाँहरू बोल्न नसक्ने अवस्थामा हुनुभयो, चुप लाग्नुभयो। अहिले पनि के छ भन्दा मेजर त्यहाँको निर्णयको प्रक्रियामा त उहाँहरूको केही पनि छैन, त्यस कारण उहाँहरूको असन्तुष्टिले शेरबहादुर देउवालाई असर गर्दैन। खालि कुरा के छ भन्दा अब केपी ओलीले चाहिँ धोका दिने अवस्था चाहिँ कहीँबाट काङ्ग्रेसले बुझ्यो भने त्यो अवस्थामा फेरि माओवादीसँग काङ्ग्रेस सरकार बनाउन सक्छ। त्यो चाहिँ म सम्भावना बन्दैछ, देख्दै देख्दिनँ भन्ने होइन, मैले तत्काल मात्रै नदेखे, त्यो अप्सन चाहिँ काङ्ग्रेससँग छ।
तर यथास्थितिमा सदन खोल्ने सम्भावना देखिँदैन, सदनको गतिरोध त अन्त्य भएको छैन,
त्यसको लागि चाहिँ मलाई के लाग्छ भन्दा अब उहाँहरूले
प्रतिपक्षले त घाँटी समाउने ठाउँ पाएको छ नि त अहिले सरकारको।
पाएको छ, अच्छा मसला पाएको छ होइन, र उसले छोडिहाल्ने अवस्था पनि म देख्दिनँ। किनभने अब रास्वपालाई आफ्नो सभापति थुनियामा प्रतिशोध साध्या भने कुरामा बदला लिनु छ, उसलाई अच्छा मौका छ होइन। अब चाहिँ प्रचण्डजीलाई चाहिँ के छ भन्दा यो सरकार तलमाथि गराउनु छ, केपी ओलीलाई फालेर शेरबहादुर देउवासँग मिलेर सरकार बनाउनु छ, उहाँलाई पनि अच्छा मसला छ। त्यस कारण यो दुईटाहरूको कुरा मिलिराखेको छ, विपक्षी एक भइराखेको छ, मिलेको छ होइन।
स्वार्थ मिलेको छैन।
अनि अब राप्रपाले त के भने हेर्नुहोस्, राजावादीको नाउँमा आन्दोलन दबाउने नाउँमा सबलाई मुद्दा चलाएको छ, उसले चाहिँ त्यो आन्दोलन दबाउने ठाउँ धरपकड भएको छ, उसले पनि चाहिँ अब गणतन्त्रवादी नेतृत्वहरूका अहिलेका सरकारसँग उसले पनि सहज रूपमा त्यो संसद चल्न दिने स्थिति बनाउँदैन।
बनाउँदैन।
त्यस कारण यसको एउटै निकास चाहिँ मैले के देख्दैछु भन्दा अलि पछि बाध्य भएर केपी ओली र शेरबहादुर देउवाले सल्लाह गरेर रमेश लेखकले नै राजीनामा दिएर पछाडि हट्नुपर्ने स्थिति बनाउनु सक्ने पनि एउटा मैले त्यो सम्भावना देखाएको छु। अनि त्यसपछि संसदको गतिरोध अन्त्य भयो। अब यहाँ हेर्नुहोस् बजेट को कुरा छ, बजेटमा छलफल हुनु पाएको छैन, बजेट पारित गर्नुपर्ने कुरा छ, उनीहरू पनि एकदम ट्र्यापमा परिसकेका छन्
बजेटमाथि असन्तुष्टि त कङ्ग्रेसभित्रै कत्रो छ कत्रो छ होइन। अहिले अब सांसदहरूले डाक्टर सुशील शर्माले त भनिसक्नुभयो यो बजेटको पातो लिएर आएर बाहिर संसद बाहिर लिएर आएर मैले आगो लगाइदिन्छु भन्नुभयो होइन, भनिसक्नु, हामी संसदभित्र च्यातिदिन्छौँ यो बजेट भन्नुभयो, अन्याय गर्न पाइन्छ भनेर भन्नुभयो। यत्रो चाहिँ विरोधको चाहिँ त्यो आगो मुस्लो दन्किरहेको छ काङ्ग्रेसभित्र हेर्नुहोस्। अब यसका बावजुद पनि सरकार रहिरहन्छ भनेर भन्न सक्ने आधार छ र भने फाइनलचोटि सोधेँ मैले तपाईँलाई।
होइन। तपाईँले यस्तो त्यो मुस्लो कहाँ दन्किया छ भन्दा शेखर कोइराला पक्ष, शेरबहादुर देउवा इतरका पक्षहरूमा त्यो पहिल्यैदेखि छ र अहिले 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 व्यापक भएछ। उनीहरूले पनि के छ भन्दा एउटा केपी ओलीले धोका दिने एउटा तथ्य निकालिराखेका छन्, त्यहाँ कता कता सत्यता पनि छ, भोलि लास्ट आवरतिर प्रधानमन्त्री नदिएर धोका दिन्छन् भन्ने एउटा। तर शेरबहादुर देउवालाई चाहिँ अब यो गभर्नरको कुरामा अलिकति शङ्का थियो, अब गभर्नर दिइसकेपछि उहाँ विश्वस्त हुनुहुन्छ, त्यस कारण अब हेर्नुहोस् कुन दिन भन्दा अस्तिसम्म अब शेरबहादुर देउवा र केपी ओली भएरै होइन रमेश लेखकको राजीनामा नदिने कुरा पनि एक भइछन् होइन। अब त्यस कारण उनीहरूको कुन दिन एउटै खालको कुरा आएर यो अब रमेश लेखकलाई ब्याक हटाउने सल्लाह भयो भने त्यो संसद गतिरोध र विपक्षीहरूको अवरोध सबै खतम हुन्छ, त्यो मसला खतम हुन्छ। त्यो नभए यिनीहरू सुख पाउँछन् जस्तो चाहिँ मैले पनि देख्दिनँ।
भनेको यथास्थितिमा दुईटा विकल्प त्यसो भए, कि सरकार ढल्नु पर्यो कि रमेश लेखकले राजीनामा दिनु पर्यो।
ल दुईवटा विकल्प। तपाईँले यस्तो रमेश लेखकले राजीनामा दिएन भने अर्को फेरि कांग्रेस र माओवादी अथवा केपी ओली र चाहिँ प्रचण्ड नै पनि मिल्ने त्यो सम्भावना छ, तर त्यो चाहिँ दोस्रो विकल्प हो मेरो नजरमा है।
रासोपा।
फेरि
अब दुर्गा प्रसाईका सवालमा थुन्चेक बहस चलिरहेको छ। तपाईँले यो मुद्दालाई गहन रूपमा नजिकबाट निहालेर पनि हेर्नु भएको छ, के देख्नुहुन्छ? दुर्गा छुट्छन् त?
अब हेर्नुहोस्, कानुनी रूपमा मैले दुर्गा प्रसाईलाई होइन हाम्रो मुलुकी फौजदारी संहिता 74 को दफा 50 अनुसारको त्यो राज्यद्रोह होइन अथवा कर्तव्य ज्यानहरूका मुद्दाहरू त्यो लिगल्ली रूपमा त्यो बलियो देख्दिनँ होइन। त्यो आधारमा थुन्चेक बहसमा धरौटी हुने मैले कानुनी रूपमा देख्छु। अब तपाईँ हेर्नुहोस्, राजनीतिक प्रभाव र कुनै अब ठुला दलहरूका अब अदालतसम्म पनि उनीहरूले सक्यो भने प्रभावित गर्ने परिपाटीले चाहिँ फेरि दुर्गा प्रसाईलाई त फसाउनु खोज्छन्, छोड्दैनन् भन्ने पनि देखिन्छ। अब कानुनी रूपमा गयो भने दुर्गा प्रसाई अहिले यो थुन्चेकमा चाहिँ हेर्नुहोस् मुद्दामा दोषी हुने पनि आधार देखिन्न होइन। अब मुद्दैमा चाहिँ थुनाबाट त्यो धरौटीमा निक्लिने मैले चाहिँ क्लियर देख्छु। अब त्यहाँ राजनीतिक खेलो फल्टो
भनेको धरोटीमा पूर्व पक्षको लागि थुनामा जाने सम्भावना कानुनी रूपमा देखिँदैन।
होइन त्यो देख्दिनँ, किनभने दुर्गा प्रसाईले अब राज्यद्रोह गर्ने खालको अपराध गरे होइन, अथवा चाहिँ उनको ब्याङ्किङ कसुरको मुद्दा छुट्टै हो, त्यो लेनदेनको कुरा भयो, त्यो प्रक्रियागत जानुपर्छ होइन, पैसा तिरेको छैन भने त्यो तिर्नुपर्छ, त्यो छुट्टै पाटो भयो। तर अहिले राज्य विप्लव, राज्यद्रोह होइन अथवा ज्यान मार्ने उद्योग चाहिँ
ज्यान मार्ने उद्योग, सङ्गठित अपराध,
त्यो गरेर चाहिँ किन देखिन्न भने उनीहरू चाहिँ अब एउटा अभियानको नाममा चाहिँ सिडिओ जिल्ला प्रशासक कार्यालयबाट अनुमति लिएर कार्यक्रम मुभमेन्ट कार्यक्रम गर्न आएछन्, त्यहाँ सरकार पक्षबाट नि बल प्रयोग भएको छ होइन, अश्रु ग्यासदेखि अब जनता चाहिँ भिड भड्केर त्यो ढुङ्गा हानेमा जो जो बरु सीसीटिभी फुटेजले त्यो ढुङ्गा हान्ने आगलागीमा संलग्न छन् तिनीहरूलाई चाहिँ बरु कानुनी कारवाही हुने देख्छु।
राजनीतिक मोमेन्ट भनौँ न एउटा। त्यो त आगजनी गर्नेले उसले स्वीकार गरे होइन, मैले नै आगो लगाएको भनेर स्वीकार गरिसक्यो।
त्यस्ता व्यक्ति चाहिँ बरु कानुनी दायरामा आउँछ। अब दुर्गा प्रसाईले त
जस्तो त्यसको एलिगेन्स ल दुर्गालाई लगाउन मिल्दैन।
होइन यस्तो त्यसको नेतृत्वको हिसाबमा लगाए पनि त्यो नेतृत्व त्यस्तो गतिविधि गर्ने भनेर आएको छैन नि होइन। उनीहरू त एउटा शान्तिपूर्वक कार्यक्रम गर्ने भनेर
तर त्यसो त सरकार पक्षले पनि गोली त चलाएकै हो, असुर ज्ञानी चलाएकै हो होइन।
त्यस कारण
त्यो विषयहरू अदालतमा बहसको विषय बन्छ कि बन्दैन?
हो त्यो उठिहाल्छ नि, उठ्छ सरकार।
जस्तो तपाईँ अनुभवी अधिवक्ता होइन, तपाईँ दशकौँ भयो वकालत गर्न थालेको, यो विषय चाहिँ आउँछै आउँदैन।
होइन, आउँछ
जस्तो श्रीमानले अदालतमा के अरे श्रीमानले चाहिँ ल सत्ता पक्षलाई चाहिँ किन प्रश्न नगरेको, किन चाहिँ यहाँ कानुनी कटघरामा नउभ्याएको, किन सोधपुछ नगरेको, बयान नलिएको भन्ने प्रसङ्ग चाहिँ आउन सक्छ सक्दैन?
आउँछ आउँछ। सरकारी वकिललाई अब न्यायाधीश श्रीमानहरूले सोध्नै सक्नुहुन्छ, त्यहाँ गोली चलाउनु पर्ने परिस्थिति थियो थिएन, किन गरे, अब त्यो फुटेजहरू पनि हेर्न सक्ने स्थिति
आइजिपीसँग बयान लिएस् कि लिएन अथवा गृहमन्त्रीसँग बयान लिएस् कि लिएन, सिडिओसँग बयान लियो कि लिएन भन्ने प्रसङ्ग आउन सक्छ सक्दैन?
होइन। त्यो यस्तो हुन्छ, अदालतको उसमा चाहिँ के छ भन्दा निष्पक्ष न्याय सम्पादन गर्नेको उसमा राज्यद्रोहका गतिविधि पनि देखिनु पर्यो होइन। दुर्गा प्रसाई हतियारसहित उपस्थित भएका थिए कि होइन, उनीहरूका चाहिँ अब घोषित कार्यक्रम र नीति तोडफोड गर्ने, आगजनी गर्ने थियो थिएन होइन। ती धेरै कुरा सार्वजनिक सञ्चार माध्यमबाट पनि आएका कुराहरू सबै नोटिसमा हुन्छन् र सरकारी पक्षलाई यो अब राज्यद्रोह होइन अथवा कर्तव्य ज्यानमा संलग्न भएको ती मान्छेलाई भिडले मारे अथवा त्यहाँ दुर्गा प्रसाई भएको नभएको ती कुराहरू सबै बहसको क्रममा आउँछन्। त्यसकारण के भने मैले यो मुद्दामा धरोटी हुने कानुनी रूपमा त्यो देखिराखेको छु, बोलिराखेको छु। अब कुनै अर्को कानुन भन्दा पनि प्रभावित हुने कतैबाट त्यो गतिविधि हुन्छन् भने ती कुरा छुट्टै भए। अनि
न्यायालयलाई दबाब प्रभावमा राख्न सकिन्छ आजको दिनमा
यस न्यायालय स्वतन्त्र निष्पक्ष छ, दबाब प्रभाव हुँदैन भन्दा पनि कुनै कुनै रूपमा अब राजनीतिकबाट अलिकति
राजनीतिक आग्रह पूर्वाग्रहका आधारमा?
अग्र पूर्वाग्रहको आधारमा, किनभने यी त व्यवस्था उल्टाउन हिँडेका छन् होइन। अनि अर्को कुरा के भने राजावादीको नाममा होइन, जसरी एउटा तक्पा ठुलो तक्पा चाहिँ यिनीहरूको खिलाफ छ।
तर सत्ता डराइरहेको छ भन्छ, किनभने राजेन्द्र लिङ्गदेनको फुर्ती पनि हेरियो, कमल थापाको फुर्ती पनि हेरियो, केशरबहादुर विष्टको फुर्ती पनि हेरियो र नवराज सुवेदीको फुर्ती पनि हेरियो। दुर्गा जतिको कोही रहेनछ क्रान्तिकारी योद्धा, राजावादीको मोमेन्टको क्रान्तिकारी योद्धा भने त दुर्गा नै रहेछ भन्ने राजावादीहरूको भनाइ छ। दुर्गा छुट्यो भने आन्दोलन अगाडि बढ्दैन, होइन बढ्दैन भन्ने परिप्रेक्ष्यमा कहीँ न कतै सरकारले थन्काउन पो प्रयास गर्छ कि भन्ने पनि छ क्या आशंका।
त्यो एउटा सम्भावना अलिकति झिनो छ। फेरि यसमा पनि के भने रवि लामिछानेको जसरी फेरि उच्च अदालत 73 नम्बर बमोजिम होइन त्यो थुनामा राख्यो भने पनि जान पाउने दुर्गा प्रसाईलाई नै अधिकार छ। अब त्यसलाई छोड्यो भने फेरि सरकारी पक्ष 73 नम्बर बमोजिम थुनामै राखेर मुद्दा पक्ष गरेर जानुपर्छ भन्छ, त्यो ठाउँ त छ। उच्च अदालतले भोलि के गर्छ त्यो आफ्नै ठाउँ छ। अब अर्को कुरा के भने हेर्नुहोस्, दुर्गा प्रसाई एउटा युवा पनि भएको भएर र अहिले चाहिँ राजावादीमा कमल थापा, नवराज सुवेदी जस्ता पुराना होइन, अब यी राजावादी लागेर चाहिँ मान्छे अलिकति सङ्ग्रहित हुन र यिनीहरूका विश्वास गर्न, यिनका पनि गतिविधि त मान्छेले देखिसकेका छन्, कमल थापाहरूले के गर्छन् देखिसकेका छन्, यिनीहरू आएर ठुलो परिवर्तन हुन्छ भन्ने जनतामा छैन। त्यसकारण पनि यो मुभमेन्ट अलिकति सेलाएको छ र दुर्गा प्रसाईहरू जस्ता व्यक्ति होइन आउँदा चाहिँ अलिकति मुभमेन्ट चलायमान हुन्छ। दुर्गा प्रसाईले केही मान्छे ल्याएर पनि त्यो आन्दोलन चाहिँ चर्काउँछन् भन्ने चाहिँ त्यो देखिन्छ।
हलचल हुन्छ भन्ने खालको
त्यही भएर अब सरकारले त हेर्नुहोस्, दुर्गा प्रसाई, रवि लामिछाने, बालेनहरूलाई कुनै न कुनै रूपमा सिद्धाउँछ, उसले सहज गर्दैन भन्ने त हामीले योभन्दा अगाडिदेखि बोलिराख्यौँ, ती कुरा अहिले पुष्टि हुँदै आइराखेको छ होइन। अब अहिले माधव नेपाललाई समेत चाहिँ त्यो सिद्ध्याउने
लाइनमा सरकार गइरहेको छ, ओली सरकार गइरहेको छ भनौँ।
लाइनमा ओली सरकार सुरु भइसकेको छ होइन। माधव नेपालले भ्रष्टाचार गरे त्यसमा छानबिन हुनुपर्छ होइन, त्यो योभन्दा अगाडि लामो समय किन भएन भन्ने पनि अहम प्रश्न उठ्छ होइन। त्यसमाथि अब माधव नेपाल, हजुर
एउटा मान्छेहरूले के भन्यो भने नि, जस्तो माधव नेपाल र रवि लामिछानेका प्रसङ्गमा होइन, यहाँ चाहिँ कस्तो भने ठुला माछा चाहिँ सधैँ उम्किने, साना भुरा माछा हो, तपाईँको पछाडि इन्टरभ्यू दिएको पछाडि साना माछा छन् क्या, त्यस्ता माछा चाहिँ सधैँ ट्र्यापमा पार्ने। माधव नेपाल पनि साना माछा हुने, भन्दा ठुलो माछा भन्ने पनि यिन ठुला माछा होइनन् भनेर भन्छन्। के हो कुरालाई भन्नुहोस् त।
होइन, माधव नेपाल हेर्नुहोस् साना माछा चाहिँ होइन, माधव नेपाल राज संस्था फ्याली भनेर कुम हल्लाइ हल्लाइ उफ्रिन्थे होइन, अहिले उनले पनि स्वाद पाइछन्। तर भ्रष्टाचारको मामिलामा चाहिँ अरूभन्दा तुलनात्मक रूपमा भ्रष्टाचार गर्न आँट नगर्ने मान्छे हो भन्ने कुरा जनमानसमा बाहिर आइछ होइन। तर अब यसमा त के छ भन्दा नीतिगत निर्णयले त गलत निर्णयहरू गरेको छ भन्ने कुरा त्यो तथ्यसहित अदालत गइसकेपछि होइन, त्यहाँ अब पैसा खानु नखानु कुरा भन्दा पनि नीतिगत निर्णय चाहिँ गलत गरेपछि त्यहाँबाट आर्थिक लाभ लियो भन्ने त सबैले त्यो अनुमान र आशंका गर्छन्।
के छ माधवमाथि कारवाही हुन सक्ने, जस्तो नीतिगत निर्णयकर्ताहरूमाथि कानुन के अरे निर्णयकर्ताहरूमाथि कानुनी कारवाही हुन सक्दैन भन्ने एउटा प्रावधान त छ नि त, के हो यसको भन्नु त?
त्यो छ, त्यो त छ। हेर्नुहोस्, भ्रष्टाचारको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 48मै त्यो व्यवस्था चाहिँ छ होइन, नीतिगत निर्णयलाई अख्तियारको दायराभित्र पारिँदैन भने।
अँ अँ
तर अहिले अनुसन्धान गरेर मुद्दा त दायर भयो, त्यस कारण यसमा माधव नेपाललाई पनि अहिले तत्काल ठुलो केही होइन, भ्रष्टाचार मुद्दा लाग्यो उनलाई, गम्भीर पब्लिकमा असर गर्यो, त्यो आफ्ना छ।
अँ अँ
तर हेर्नुहोस्, यही मुद्दामा नि भोलि थुनामै जान्छन् भन्ने पनि छैन होइन। अब थुनचेक बहसमा चाहिँ साधारण तारिक के अरे अथवा तपाईँको धरोटीमा छुट्ने एउटा सम्भावना देखिन्छ। तर माधव नेपालको राजनीतिमा त भ्रष्टाचार मुद्दाले त्यो नटुङ्गेन्जेल त गम्भीर असर त गर्यो,
अँ राजनीतिक भविष्यमा ठुलो असर गर्यो।
त्यो असर गर्यो। अब त्यो असर अब पतञ्जलि जग्गा प्रकरणले आएको छ।
तर मान्छेहरू के भन्छन् भने नि यो राजनीतिक भविष्यको विषयमा प्रचण्ड, शेरबहादुर, केपी ओली र माधव नेपाल भनेर त यी 84सम्म हुन्, यिनीहरू त्यस पछाडि त कहाँ हुन्छन् र भनेर भन्छ।
हजुर
यिनीहरू भविष्य नै बाँकी रहनलाई कति वर्ष छ र उनीहरू पनि भन्छन् क्या मान्छेहरू।
होइन, अर्को हेर्नुहोस्, अब यो 84मा जसरी कांग्रेस एमाले एकलौटी जितेर जान्छु भन्ने सोच राखेको छ, त्यो नि सर्वथा गलत छ। किनभने यो खोलामा धेरै पानी बहिसक्यो भने देशमा धेरै मुभमेन्टहरू भइसकेको छ, अर्को यो मुभमेन्टहरू रोकिनेवाला पनि छैन। अर्को कुरा के छ भन्दा यी शीर्ष दलका यी पुराना नेताहरू सबै जनताबाट परीक्षण भइसके, यिनबाट ठुलो परिवर्तन होला, ठुलो सुशासन कायम होला भन्ने आश र अपेक्षा गर्नु छैन। त्यसकारण जनता पनि अहिले के छन् भने आजित छन्। त्यसकारण अब यो 84सम्मको चुनाव हुन्छ हुँदैन, चुनाव भयो भने पनि यिनले जित्छन् भने म चाहिँ ढोका छैन
अब यो हृदयेन्द्र शाह र हिमानी शाहको हिजोको जुन गतिविधि देखियो जुम्लामा, हेर्नुहोस् जुम्लामा जुन शिलान्यास, यिनीहरूले प्रसुति गृहको शिलान्यास थियो सम्भवतः कार्यक्रम, त्यो कार्यक्रमलाई लिएर अहिले ठुलो व्याख्या र विश्लेषण भइरहेको छ।
भइरहेछ।
अहिले नेताका हिजो सामन्त भन्ने नेताका छोराछोरीहरू चाहिँ आज बिकिनी ड्रेसमा चाहिँ हनिमुन मनाइरहेका परिदृश्यहरू देखिन्छन् होइन।
हो सही।
राजाको नाति चाहिँ जसले चाहिँ हिजो सामन्तको चाहिँ पगरी गुत्नु पर्थ्यो, उनीहरूले चाहिँ बेल्चा चलाइरहेछन्, किला ठोकिरहेछन्, त्यो पनि प्रसुति गृह बनाउन भनिसके पछाडि अहिले यो परिदृश्यलाई कसरी लिने ल भन्नुहोस् त? अहिले ठुलो चर्चा परिचर्चा छ यो हृदयेन्द्र शाह र हिमानी शाहको विषयमा।
हेर्नुहोस्, यो भने चाहिँ के रहेछ भने सत्ता आफैमा सामन्त प्रवृत्ति देखाइरहेका छ, नेताहरूले आफैमा राजपरिवारको प्रवृत्ति देखाइरहेका छन्। त्यही जनतालाई मन परेको छैन, यिनीहरू त्यही गरिरहेका छन्। अब राजपरिवारको हेर्नुहोस्, हिमानी ट्रस्ट मार्फत हिमानीले पनि मान्छेको मन जितिरहेका छन् होइन। राजा पनि यत्रो जनआन्दोलन भयो, कोही मान्छे नमारिकन होइन त्यो आन्दोलन दबाउन सक्नेमा उद्धत नभइकन राजा यही देशमा बसेका छन्, चुपो लाएर बसेका छन् होइन। त्यसले गर्दा अहिले त हेर्नुहोस्, गणतन्त्रवादी नेतृत्वभन्दा राजाप्रति पब्लिकको सेन्टिमेन्ट बढेर गएको छ।
सेन्टिमेन्ट बढेर गयो।
अनि त्यसमाथि अहिले हृदयेन्द्रको कुरामा चाहिँ के छ भन्दा अहिले त्यो राजाका नाति होइन, हाम्रा छोरा नाति पनि बेल्चा चलाउँदैनन् अहिले, भनौँ त्यति परिस्थिति परिवर्तन भइसकेको छ। अब हेर्नुहोस्, प्रचण्डका अथवा चाहिँ अहिलेका यी नेताहरूका छोराछोरीका एसआरएम हेर्नुहोस्, उनीहरूका जीवनशैली हेर्नुहोस्, उनीहरूका हरकत हेर्नुहोस्।
छोराछोरीको हरकत हेरौँ,
यो गर्दा त सामन्ती त के भने यिनीहरू त नपाएर विरोध गरेका छन्, सामन्ती त यी रहेछन् भन्ने कुरा त अहिले तथ्यगत रूपमा पुष्टि भएको छ। शेरबहादुर देउवाका छोरा बुहारीका कुरा हेर्नुहोस् होइन। अब यिनीहरू चाहिँ सामन्त भइरहेका छन्। दरबार चाहिँ जनताको हितमा अथवा सार्वजनिक कार्यक्रमहरूमा यसरी चाहिँ देशभक्तिप्रति र काम गर्न उद्धत हुन्छ भने हो, अनि राज संस्थाप्रति
जनताप्रति उत्तरदायी, जनतालाई सेवा दिने, सुत्केरीलाई प्रसुति गृह भनेको त सुत्केरी गराउने ठाउँ बनाउने कुरा त हो होइन।
यिनीहरू त्यस्तो बनाउनु भन्दा पनि यी पार्टी अफिस बनाउनलाई बजेट छुट्याएर हिँडेका छन् होइन।
त्यो त त्यस्तो महत्त्वपूर्ण कुरा हेर्नुहोस् त।
यिनलाई अहिले पनि जनताका दैनिक जीविकोपार्जन, दैनिक जनताका समस्याभन्दा आफ्नो छैन, आफ्नो पार्टीको र आफू सत्ता कसरी टिकाउने भन्ने छन्।
जनजीविकासँग जोडिएका विषय।
त्यसले गर्दा त आज चरम नैराश्यता आएको छ। त्यसको स्याम्प्याथी चाहिँ दरबारले लिँदैछ। हेर्नुहोस्, दरबार चाहिँ संवैधानिक रूपमा भोलि आउला नआउला उसले त्यो हरकत गरेर हिँडे पनि छैन, उसले जनताको चाहिँ लोकप्रियता बढाइराखेको छ। यता गणतन्त्रवादी भन्ने नेतृत्वहरू गणतन्त्रका मसिया ठेकेदार भन्ठान्छन् आफूलाई, उनीहरूले चाहिँ राजशैली परम्पराका जीवनशैली अनुसरण गरिराखेका छन्, देखाइराखेका छन्। अनि अहिले पनि हेर्नुहोस्, भ्रष्टाचारमा अकुत सम्पत्ति आर्जन गर्न हिँडेका छन्, भ्रष्टाचारमा लिप्त छन् अनि सत्ताको रस साधनमा मस्त छन्। त्यसकारण यिनीहरू चाहिँ जनताको नजरमा आलोचित भइरहेका छन्, होइन, जनताबाट तिरस्कृत भइरहेका छन्। यो कुरा चाहिँ यिनीहरूले सुधार्लान् जस्तो पनि देखिन्न। त्यसकारण अब यो 84सम्म यही हुन्छ भन्ने स्थिति र यिनीहरूले बहुमत ल्याउँछन् भन्ने स्थिति म देख्दिनँ।
हस्, समय दिनुभयो, यहाँसँग कुराकानी गर्ने अवसर मिल्यो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँको र यहाँको मिडियाहरूलाई पनि हार्दिक आभार।